अदालतको अवहेलना मुद्दामा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। उनले 52 जना पदाधिकारीको नियुक्ति सम्बन्धमा दिएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। सर्वोच्चले उनलाई यस्ता अभिव्यक्तिमा रोक लगाउँदै जवाफ दिन भनेको थियो। सोही अनुसार थापाले बुधबार अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाफ पेश गरेका हुन्। थापाले वैशाख 11 गते 52 संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा किनार नलगाएर सर्वोच्चले डिल गरिरहेको आरोप लगाएका थिए। उनले भनेका थिए, सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तँलाई हान्दिउँ तँलाई हान्दिउँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। यसले अदालतको विश्वासप्रति प्रश्न उठाउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा भएको नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतको लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ, पख्लास शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतमा इक्जाम्पल दिएको मैले अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? थापाको सोही अभिव्यक्ति विरुद्ध अधिवक्ताहरू विशाल थापा, अनन्तराज लुइटेल र प्रतिभा उप्रेतीले सर्वोच्चमा अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गरेका थिए। न्यायाधीश सपना मल्ल प्रधान र नित्यानन्द पाण्डेको इजलासले वैशाख 16 गते थापासँग लिखित जवाफ माग गर्ने आदेश दिएको थियो। लिखित जवाफमा गगनले आफूले दिएको अभिव्यक्तिले अदालतको अवहेलना नहुने दावी गरेका छन्। थापाले भनेका छन्, अदालतप्रतिको जनआस्था तथा विश्वसनीयता कायम राख्ने दिशामा हामी सबै लाग्नु आवश्यक छ र त्यसको समाधान हामीले खोज्नुपर्छ भन्ने उद्देश्यबाट अभिप्रेरित भएर उक्त दिन दिएको अभिव्यक्तिबाट अदालतको अवहेलना हुन सक्दैन र हुनु पनि हुँदैन। आफूले दिएको अभिव्यक्ति विचारको मन्थन भएको उल्लेख गर्दै महामन्त्री थापाले भनेका छन्, विचारहरूको यस्तो मन्थनबाट नै नागरिकको संयम र आशंकाको निराकरण गरी स्वतन्त्र न्यायपालिकाको गरिमा अझ बढाउन मद्दत गर्छ। थापाले विपक्षीहरूले सर्वोच्च अदालत समक्ष दायर गरेको अवहेलनाको निवेदनमा जिकिर लिए जस्तो आफूले अदालतमा विचाराधीन मुद्दामा सम्मानित सर्वोच्च अदालत र माननीय न्यायाधीशहरू ज्यू जस्तो पवित्र, इमान्दार र निष्पक्ष श्रीमानहरूबाट मुद्दामा डिल गरेको भन्ने सम्मको गम्भीर अभिव्यक्ति दिएको नभई सचेततापूर्वक वर्तमान परिस्थिति र जनचासोका विषयमा प्रतिक्रिया व्यक्त गरेको बताएका छन्। अदालत मात्र नभई अख्तियार, संसद, पार्टी यी सबै संस्थाहरूमाथि आम मानिसको संशय धेरै रहेकाले न्यायालयमाथिको आम नागरिकको विश्वास नडगमगाओस् भन्ने अभिप्राय र मनसायबाट अभिव्यक्ति दिएको थापाले बताएका छन्। राज्यका महत्वपूर्ण र संवेदनशील संस्थासँग जोडिएका मुद्दा मामिलाको निराकरण समयमा नै भएन वा गर्न सकिएन वा गरेन भन्ने व्यवहार देखियो भने आम नागरिकहरूमा रहेको निराश बढ्छ। यसले अदालतप्रतिको सम्मान, गरिमा र आस्था मात्रै होइन, न्याय निरूपणको वैधता र लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावनातर्फ असल मनसायले आफ्ना विचार राखेको हुँ, उनले भनेका छन्। थापाले सर्वोच्चलाई दिएको जवाफमा लेखेका छन्, राज्यका संवैधानिक संस्था र त्यसका पदाधिकारीको विषय कार्यकाल सकिने अवधिसम्म पनि निरूपण नहुँदा दुविधामा रहेका पदाधिकारीको कार्य प्रभावकारितामा असर पर्छ र ती संस्थाहरू कार्यमूलक हुन सक्दैनन्, लोकतन्त्र संस्थागत हुन सक्दैन र नागरिकले उपलब्धि महसुस गर्न सक्दैन। त्यसतर्फ सबै संवेदनशील बन्न आवश्यक छ। हामीले समाधान खोज्नुपर्छ भन्ने अर्थमा पवित्र मन, मस्तिष्क र भावका साथ हाम्रो लोकतन्त्रको समस्याको एउटा उदाहरणका रूपमा मात्रै उक्त विषय राखेको हुँ। सर्वोच्च अदालत र न्यायमूर्ति उप आफ्नो सदैव श्रद्धा र उच्च सम्मान हुने भन्दै थापाले लेखेका छन्, मेरो अभिव्यक्ति न्यायपालिकाको क्षेत्राधिकारमा दखल पुर्याउन, विचाराधीन मुद्दाहरूमा प्रभावित गर्ने र अवहेलना गर्ने भन्ने दूषित मनसाय कदापि होइन। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको स्थान सदैव उच्च रहने भन्दै उनले राजनैतिक विचार, आन्दोलन वा द्वन्द्वमा समेत न्यायपालिका सदैव स्वतन्त्र र निर्भीक रहनुपर्छ भन्ने आफ्नो मान्यता रहेको बताएका छन्। म यसबारे पूर्णतः सचेत र सजग छु, उनले भनेका छन्। आफ्ना अभिव्यक्ति न्यायपालिकाप्रतिको सम्मान र गरिमा सधैँ उच्च रहोस् र राज्यका संस्था र निकायप्रति आम नागरिकहरूको आस्था र विश्वास कायम रहिरहोस् भन्ने मनसायका साथ व्यक्त भएको दावी उनको छ।
उनले लेखेका छन्, यसरी अभिव्यक्त मेरा यी भनाई न्याय निरूपणको विषयमा कुनै मुद्दा विषयको निर्णय प्रक्रिया प्रभावित पार्ने गरी लक्षित गरेको नभई अदालतमा चलिरहेका समग्र मुद्दा मामिलामा भइरहेको विलम्ब र त्यसबाट आम जनमानसमा अदालतप्रतिको विश्वसनीयतामा आइरहेको कमी, अदालतबाट मुद्दा मामिलामा भइरहेको व्यवहार तथा न्याय सम्पादनमा अहिले आम मानिसले छिटो न्याय नपाउने समस्याबाट भोग्नु परेको पीडा उजागर गर्ने क्रममा आफ्नो विचार सम्प्रेषण गरेको हो। विचाराधीन मुद्दाको निर्णय प्रक्रियामा प्रतिकूल असर पार्ने तथा त्यसमा संलग्न माननीय न्यायाधीशहरूप्रति लक्षित गरी गलत उद्देश्य र मनसायका साथ कुनै अभिव्यक्ति नदिएको उनले उल्लेख गरेका छन्। थापाले लेखेका छन्, असल र सद्नियतका साथ अदालतबाट न्याय दिन विलम्ब नगरी समयमा निर्णय भए मात्र त्यसको सार्थकता रहने, अन्यथा ढिलो न्याय दिनु न्याय नदिने सरह हो भन्ने विधि शास्त्रीय न्यायिक मान्यताको सिद्धान्त विपरीत हुने भएको शाश्वत मान्यताबाट प्रेरणा लिई आफ्नो विचार प्रकट गरेको हुँ।